क्वेसन नम्बर 1, जनसङ्ख्याको आधारमा नेपाल विश्वको कतिौँ ठूलो भूपरिवेष्टित मुलुक हो? अप्सन ए पाँचौँ, अप्सन बी छैटौँ, अप्सन सी सातौँ, अप्सन डी आठौँ। यसको सही उत्तर हो अप्सन बी छैटौँ ठूलो भूपरिवेष्टित मुलुक हो। क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो भूपरिवेष्टित मुलुक काजाकिस्तान हो भने नेपाल विश्वको 21औँ ठूलो भूपरिवेष्टित देश हो। 2025को नवीनतम तथ्याङ्क अनुसार जनसङ्ख्या आधारमा सबैभन्दा ठूलो मुलुक नाइजेरिया हो भने नेपाल छैटौँ ठूलो मुलुक हो। सबैभन्दा धेरै जनघनत्व भएको र सबैभन्दा सानो भूपरिवेष्टित मुलुक भ्याटिकन सिटी रहेको छ। क्वेसन नम्बर 2, ठूलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान विश्वको कतिौँ ठूलो मुलुक हो? अप्सन ए आठौँ, अप्सन बी नौौँ, अप्सन सी दसौँ, अप्सन डी एघारौँ। यसको सही उत्तर हो अप्सन बी नौौँ ठूलो मुलुक हो। The top 10 largest countries are Russia, Canada, China, the United States, Brazil, Australia, India, Argentina, Kazakhstan and Algeria रहेका छन् 10 ठुला देशहरू। ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान 27,17,300 वर्ग किमी, सानो भूपरिवेष्टित राष्ट्र भ्याटिकन सिटी 0.44 वर्ग किमी रहेको छ। क्वेसन नम्बर 3, इलाम सूर्योदय हुँदा कञ्चनपुरमा झिसमिसे उज्यालो मात्र हुनुलाई के को उदाहरणको रूपमा लिन सकिन्छ? अप्सन ए ग्रिनविच समय, अप्सन बी प्रमाणित समय, अप्सन सी स्थानीय समय, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन सी स्थानीय समयको उदाहरणको रूपमा लिन सकिन्छ। दिनको ठिक 12 बजे सूर्य हाम्रो टाउको ठिक माथि हुँदा निर्धारित गरिने समय नै स्थानीय समय हो। सामान्यतया एक देशको कुनै स्थानको स्थानीय समय देशभर अथवा कुनै क्षेत्रमा मानिन्छ भने सो नै प्रमाणिक समय हो। प्रमाणिक समयले मुलुकको समयमा एकरूपता ल्याउने गर्दछ। क्वेसन नम्बर 4, नेपालको प्रमाणिक समय आधार मानिएको गौरीशङ्कर हिमाल गौरीशङ्कर गाउँपालिकाको कति नम्बर वडामा रहेको छ? अप्सन ए वडा नम्बर 5, अप्सन बी वडा नम्बर 8, अप्सन सी वडा नम्बर 6, अप्सन डी वडा नम्बर 9। यसको सही उत्तर हो अप्सन डी वडा नम्बर 9 मा रहेको छ। नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानिएको छ, जुन रोल्पालिङ हिमश्रृङ्खला दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 मा पर्दछ। यसको उचाइ 7134 मिटर रहेको छ। यसलाई पाथिभरा उपनामले पनि चिनिने गर्दछ। क्वेसन नम्बर 5, नेपालको भूगोलमा उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको प्रदेशहरू कुन कुन हुन्? अप्सन ए कर्णाली र लुम्बिनी, अप्सन बी लुम्बिनी र सुदूरपश्चिम, अप्सन सी गण्डकी र सुदूरपश्चिम, अप्सन डी गण्डकी र कर्णाली। यसको सही अप्सन हो अप्सन बी लुम्बिनी र सुदूरपश्चिम प्रदेश रहेका छन्। महानगरपालिका विहीन प्रदेशहरू लुम्बिनी, कर्णाली, सुदूरपश्चिम। पश्चिमका 3 उपमहानगरपालिका विहीन प्रदेशहरू कर्णाली, गण्डकी। त्यसैगरी उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको लुम्बिनी र सुदूरपश्चिम रहेका छन् भने महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको प्रदेश गण्डकी प्रदेश हो।
क्वेसन नम्बर 6, अन्तरिक्ष कुन महादेशको आकाशमा ओजोन तहमा प्वाल परेको तथ्य पत्ता लागेको हो? अप्सन ए अन्टार्क्टिका महादेश, अप्सन बी युरोप महादेश, अप्सन सी अस्ट्रेलिया महादेश, अप्सन डी उत्तर अमेरिका। यसको सही उत्तर हो अप्सन ए अन्टार्क्टिका महादेशमा प्वाल परेको तथ्य पत्ता लागेको हो। अन्टार्क्टिका अन्तरिक्षमा देखा परेको ओजोन तहमा रहेको प्वाललाई होलीओए नाम दिएको छ। त्यसैगरी वैज्ञानिकहरूको अन्टार्क्टिकामाथि ओजोन तहमा एउटा प्वाल फेला परेको छ। सन् 1986मा ओजोन प्वालको मुख्य कारण chlorofluorocarbon, carbon tetrachloride, methyl bromide हुन्। क्वेसन नम्बर 7, तलका भनाइहरूमध्ये कुन भनाइ सही छ वा छन्? अप्सन ए नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यका लागि निवेदन लिएर जाने व्यक्ति पदमबहादुर छेत्री हुन्। 2 पदमबहादुर छेत्री नेपालको तर्फबाट संयुक्त राष्ट्रसङ्घको पहिलो थाई प्रतिनिधि हुन्। 3 नेपालको सदस्यका लागि निवेदन दिएको भाषा नेपाली हो। अप्सन ए एक मात्र सही, अप्सन बी 1 र 2 मात्र सही, अप्सन सी 1 र 3 मात्र सही, अप्सन डी 1, 2 र 3 सबै सही। यसको सही अप्सन हो अप्सन ए एक मात्र सही रहेको छ। निवेदन लिएर जाने व्यक्ति पदमबहादुर छेत्री। पदमबहादुर छेत्री नेपालको तर्फबाट संयुक्त राष्ट्रसङ्घको तेर्सो थाई प्रतिनिधि हुन् भने नेपालले सदस्यका लागि निवेदन दिएको भाषा नेवारी भाषा हो, जसलाई रञ्जना लिपि भनिन्छ। क्वेसन नम्बर 8, संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालसँगै प्राप्त गर्ने सार्क मुलुक कुन हो? Option A Bhutan, option B Bangladesh, option C Sri Lanka, option D Pakistan. यसको सही उत्तर अप्सन सी श्रीलङ्काले प्राप्त गरेको थियो। सन् 1955 डिसेम्बर 14, 2012 मङ्सिर 29मा नेपाल संयुक्त राष्ट्रसङ्घको 72औं सदस्य भयो। प्याकेज डिल मार्फत सार्कबाट नेपाल, श्रीलङ्का एवं आसियानबाट लाओस र कम्बोडियासहित 16 देश युएनओको सदस्य भएका थिए। क्वेसन नम्बर 9, सार्कको कुन शिखर सम्मेलनदेखि नारा राख्न थालिएको थियो? अप्सन ए 17औं, अप्सन बी 16औं, अप्सन सी 18औं, अप्सन डी 15औं। यसको सही उत्तर हो अप्सन बी 16औं सम्मेलनदेखि नारा राख्न थालिएको थियो। पहिलो नारा Green and Happy South Asia। 16औं सार्कको सम्मेलन सन् 2010 अप्रिल 28देखि 29 थिम्पूमा भएको थियो भने 18औं शिखर सम्मेलनको नारा Deeper Integration for Peace and Prosperity रहेको छ। क्वेसन नम्बर 10, पर्यटन दिवस 2024को नारा के रहेको थियो? Option A lifetime experience, option B rethinking tourism, option C tourism and peace, option D tourism for health. सही अप्सन पहिचान गर्नुहोला। यसको सही उत्तर हो option C tourism and peace रहेको थियो 2024को नारा पर्यटन दिवसको। पर्यटन दिवस 2024को 45औं नारा टुरिज्म एन्ड पिस। पर्यटन भ्रमण वर्ष 2020को नारा लाइफ टाइम एक्सपिरियन्स रहेको थियो भने भर्जिन प्रदेश पर्यटन अभियान कर्णाली प्रदेशसँग सम्बन्धित रहेको छ। रारा कर्णाली पर्यटन वर्ष 2075 उद्घाटन 2075 वैशाख 1 गते स्वर्गकी रानी उपनाम रहेको थियो।
क्वेसन नम्बर 1, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? Option A Dawa Hun, option B Grete Madsen, option C Kenton Cool, option D Reinhold Messner. यसको सही उत्तर हो अप्सन सी केन्टन कुल। 51 वर्षीय बेलायती पर्वत आरोही केन्टन कुलले मे 18, 2025मा पुनः कायम गर्नुभएको हो। उहाँले सगरमाथा शिखर 19 पटक आरोहण गरी सबैभन्दा बढी आरोहण गर्ने गैर शेर्पा आरोहीको कीर्तिमान कायम राख्नु भएको हो। उहाँले 19 पटक आरोहण गरिसक्नु भएको छ भने सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामी रिता शेर्पाको नाममा छ, जसले 31औँ विक्रम सम्वत 2082 जेठ 13 गते पटकमा सगरमाथा चढेका हुन्। क्वेसन नम्बर 2, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Option A our smart city, option B beautiful zero city, option C zero waste city, option D our mega town. यसको सही उत्तर हो option A our smart city घोषणा गरेको। विक्रम सम्वत 2082 असार 29 को नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले फोहोरबाट ऊर्जा उत्पादन, वेस्ट टु इनर्जी, सामुदायिक पुनः प्रयोग केन्द्र र सहकारी वनको अवधारणा कार्यान्वयन गरिने बताएका थिए। क्वेसन नम्बर 3, 19औँ एसियाली खेलकुद प्रतियोगितामा पदक जित्ने नेपाली खेलाडी को हुन्? Option A Nima Magar, option B Bir Bahadur Mahara, option C Pabina Sherpa, option D Erika Gurung. यसको सही उत्तर हो एरिका गुरुङ। 19औँ एसियाली खेलकुद प्रतियोगिता 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनको हाङझाउमा भएको थियो, जसमा 45 देशका 12,000 खेलाडीहरूले सहभागी गरेका थिए। नेपालबाट 29 खेलमा 253 खेलाडीको सहभागिता रहेको, जसमा नेपालले 2 पदक जितेको थियो, जसमध्ये करातेमा एरिका गुरुङले रजत पदक र महिला कबड्डी टोलीले काँस्य पदक दिलाएका थिए। क्वेसन नम्बर 4, हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753औँ स्थानीय तह कुन हो? अप्सन ए भूमे गाउँपालिका, अप्सन बी तमनखोला गाउँपालिका, अप्सन सी प्यास गाउँपालिका, अप्सन डी सैपाल गाउँपालिका। यसको सही उत्तर हो अप्सन डी सैपाल गाउँपालिका। विक्रम सम्वत 2081 असोज 9 गते बझाङको सैपाल गाउँपालिकामा एभरेस्ट बैङ्कको शाखा पुगेको। 752औँ धादिङको रु भ्याली गाउँपालिकामा रहेको थियो। क्वेसन नम्बर 5, नेपालमा राष्ट्रिय खेलको मान्यता भलिबललाई कहिले दिएको थियो? Option A Vikram Samvat 2072, option B Vikram Samvat 2074, option C Vikram Samvat 2076, option D Vikram Samvat 2078। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2074मा दिएको थियो। हाल नेपालको राष्ट्रिय खेलको मान्यता आधिकारिक रूपमा मिति विक्रम सम्वत 2074 जेठ 8 गते सरकारले गरेको निर्णय अनुसार भलिबल खेलले पाएको हो। क्वेसन नम्बर 6, नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना कुन हो? अप्सन ए पनौती जलविद्युत आयोजना, अप्सन बी खिम्ती जलविद्युत आयोजना, अप्सन सी फर्मिङ जलविद्युत आयोजना, अप्सन डी सुन्दरीजल जलविद्युत आयोजना। यसको सही उत्तर हो अप्सन डी सुन्दरीजल जलविद्युत आयोजना रहेको छ। नेपालको पहिलो जलविद्युत आयोजना चन्द्रज्योति विद्युत गृह। सरकारले आफ्नै लगानीमा निर्माण गरेको पहिलो जलविद्युत आयोजना सुन्दरीजल जलविद्युत आयोजना 640 किलोवाट। निजी क्षेत्रबाट निर्माण सम्पन्न गरिएको पहिलो आयोजना जलविद्युत आयोजना खिम्ती जलविद्युत आयोजना 60 मेगावाट। सुन्दरीजल दोस्रो जलविद्युत आयोजना हो भने नेपालको तेस्रो जलविद्युत आयोजना पनौती जलविद्युत आयोजना काभ्रे जिल्लामा रहेको छ। क्वेसन नम्बर 7, नेपाली इतिहासको पहिलो संविधान कुन प्रधानमन्त्रीको पालामा निर्माण भएको थियो? Option A Padam Shamsher, option B Mohan Shamsher, option C Dev Shamsher, option D Bir Shamsher. यसको सही उत्तर हो अप्सन ए पदम शमशेरको पालामा निर्माण भएको। पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 जारी 2004 माघ 13 गते भएको र जनताको नाममा संविधान बनाएकोले पदम शमशेरले राजीनामा दिनु परेको थियो। क्वेसन नम्बर 8, दक्षिण अमेरिकाको कुन नदीलाई ब्ल्याक रिभर समेत भनिन्छ? अप्सन ए पराना नदी, अप्सन बी रियो नेग्रो नदी, अप्सन सी सानाया टिपिस्का नदी, अप्सन डी साओ फ्रान्सिस्को नदी। यसको सही उत्तर हो अप्सन बी रियो नेग्रो नदी। ब्राजिल, भेनेजुला र कोलम्बियामा बग्ने रियो नेग्रो नदी 2250 किमी दूरी पार गरी ब्राजिलको अमाजोनम स्टेटमा अमेजन नदीमा मिसिन्छ। विश्वका अरू नदीहरूमध्ये सबैभन्दा कालो रङको पानी भएकाले यस नदीलाई ब्ल्याक रिभर भनिएको। कोलम्बियाको गेइनिया नदीको मुहान नै यसको उद्गम स्थल हो। क्वेसन नम्बर 9, एकै भाँडोको पानीबाट मामा भान्जाले हात मुख धुन नहुने अनौठो प्रचलन कुन जातिमा रहेको छ? Option A Dhanuk, option B Patar, option C Sattar, option D Byasi. यसको सही उत्तर हो अप्सन डी ब्यासी। ब्यासी जातिमा पानी नपरेमा देवताको मन्दिर फोहोर गरिदिने र यस्तो गरेमा देवता रिसाएर पानी पारिदिन्छन् भन्ने जनविश्वास वा मान्यता रहेको छ। क्वेसन नम्बर 10, जेठो दाजुसँग नछुट्टी बसे मात्र कान्छो छोराको पैतृक सम्पत्तिमा अधिकार पाउने चलन कुन जातिमा रहेको छ? Option A Rajbanshi, option B Lhamu, option C Baragaunle, option C तीन गाउँले। यसको सही उत्तर हो अप्सन सी बाह्र गाउँले। केटी भगाएपछि केटीका बुबा आमासँग माफी माग्नु पर्ने चलन बाह्र गाउँलेमा पाइन्छ भने समाजमा मागी विवाह, प्रेम विवाह र बलपूर्वक भगाएर गरिने विवाह प्रचलनमा रहेको तेर्सो सिमीको विवाह गर्दा पनि केटीहरूको सहमति हुनुपर्ने र माइती पक्षलाई छ्याङ रक्सी चढाएर माफी माग्नु पर्ने चलन रहेको छ। क्वेसन नम्बर 11, वातावरणसँग सम्बन्धित EIA को पुरा रूप के हो? Option A environment impact analysis, option B environment impact agency, option C environment impact assessment, option D environment impact agreement. यसको सही उत्तर option C environment impact assessment रहेको छ यसको पुरा रूप।
Question number 12, One vision, one identity, one community कुन सङ्गठनको आदर्श वाक्य हो? Option A SAARC, option B BIMSTEC, option C ASEAN, option D युरोपेली युनियन। यसको सही उत्तर हो आसियानको आदर्श वाक्य मोटो रहेको छ। सार्कको आदर्श वाक्य motto Deeper Integration for Peace and Prosperity। बिमस्टेकको आदर्श वाक्य Towards an Resilient, Resilient, Prosperous Economics Health Peoples रहेको छ भने त्यसैगरी आसियानको आदर्श वाक्य One vision, one identity, one community रहेको छ। त्यसैगरी युरोपेली युनियन इयुको युनाइटेड इन डाइभर्सिटी रहेको छ।